Happy birthday to dear Darjeeling. Happy birthday, dear Darjeeling. Happy birthday to you. God bless you.
नमस्कार दर्शकवृन्द, म आदित्य राय। आज 1 फरवरी अनि 1 फरवरी एउटा महत्त्वपूर्ण दिन बन्न गइरहेको छ, बनेको नै छ। आज एउटा ऐतिहासिक कार्यक्रम यहाँनिर म अहिले यहाँ ग्रेभयार्डमा छु, दार्जिलिङ गभर्मेन्ट कलेजको नजिकैको यहाँ सिंहमारीको ग्रेभयार्डमा। अनि म अहिले छु हाम्रो जेनरल लोइडको यो टमको अगाडि छु नि। अनि आज यहाँनिर एउटा ऐतिहासिक कार्यक्रम सञ्चालन भइरहेको छ, जो कार्यक्रम हो दार्जिलिङको नयाँ दार्जिलिङको जन्मदिन या बर्थडे पालन गरिरहेको छ। केही युवा समूहहरू मिलेर, अनन्त शर्मा अनि अन्य समूहहरू हाम्रो मिलेर, साथीभाइहरू मिलेर उहाँहरूले प्रथमचोटि दार्जिलिङको जन्मदिन आज पालन गरिरहेको छ। यसको साथसाथै यहाँनिर यस ग्रेभयार्डमा दार्जिलिङलाई इस्टाब्लिस गर्ने, नयाँ दार्जिलिङ बनाउने, दार्जिलिङको इतिहास लेख्ने व्यक्तित्वहरूको ग्रेभयार्डहरू यहाँनिर रहेको छ। यो ग्रेभयार्डमा नै उहाँहरूले साफसफाइ गरेर आजको दार्जिलिङको जन्मदिन पालन गरिरहेको छ, जसको तपाईँलाई जानकारी अनि दृश्य म गराउन लागिरहेको छु।
God bless you.
Happy birthday to you. Happy birthday dear Darjeeling.
Darjeeling.
Happy birthday Darjeeling.
Happy birthday.
Happy birthday.
हो प्रवीण।
है। विशेष यहाँ हाम्रो मैले इन्भाइट गरेको थिएँ, यहाँभन्दा सबभन्दा सिनियर मोस्ट त हाम्रो आरबी अङ्कल नै हुनुहुन्छ होला होइन। तपाईँलाई स्वागत छ अङ्कल। भारत प्रकाश राई यहाँ अङ्कल भाइजान है, अङ्कलको नाम 189 इयर्स होइन भाइजान, 189 है, 191 इयर्सको। हामीले अब यो मेन चाहिँ यहाँ अवेरनेस हो। यहाँ यत्रो हाम्रो यहाँ जेनरल लोइडको यहाँनिर टर्म छ, अब धेरैवटा इनिसिएटिभ थियो, उहाँहरू यहाँ नआउनु भएको हामी अङ्ग्रेजी बोल्ने स्कुलहरू खोल्ने थिएन है, यस्तो ओभरकोटहरू लगाउने जुत्ता लगाउने अमेरिकातिर है जहाँनिर अब त्यो विनय इनिसिएटिभ लियौँ, अङ्कल सबैजना आएको दार्जिलिङ लभर्सहरू।
अर्को झिलमिलाउँदो आकाशका ताराहरू जस्ता इच्छाले बनेको यो दार्जिलिङमा रहेका कतिपय स्मरणीय भग्नावशेषहरूलाई फेरि उल्टाएर पल्टाएर यसलाई ताजा बनाउने जुन प्रयास यहाँनिर गरिँदैछ, यो खुबै प्रशंसनीय कार्य छ। किनभने यसले हामीलाई वर्तमान र भविष्यप्रति सचेत हुने चेतना प्रदान गर्दछ, साथै दायित्वबोध सिकाउँदछ।
र यो जुन प्रकारले आज हाम्रा युवा भाइहरूले जुन प्रकारले उहाँले विचार गर्नुभयो, सम्झाउनु भयो र एउटा यस्तो एउटा कार्यक्रम आज अपनाउनु गइरहेका छौँ। यो एकदमै सराहनीय छ। वास्तवमा हामीले यो कार्यक्रम यस्तो कार्यक्रम धेरै अघिदेखि गर्नुपर्ने थियो, किनकि दार्जिलिङ पहाडी अञ्चल यस्तो एउटा ठाउँ हो, त्यहाँ धेरै हाम्रो यो इतिहास यहाँनिर लुकेको छ। जस्तै आज यहाँनिर यस सेमेट्री यो शमशान घाटमा आज हामीले कार्यक्रम गरिरहेका छौँ। प्राय प्राय यहाँनिर विदेशी मानिसहरूका यहाँनिर शवहरू यहाँनिर भित्र छन्, जमिनभित्र। जस्तै यहाँ जेनरल लोइड जो दार्जिलिङ सहरलाई उहाँले स्थापना गर्नुभयो, कति एउटा एकदमै राम्रो प्रकारले सुनियोजित ढङ्गले दार्जिलिङ सहरलाई बसाउनु भयो, उहाँले यो कार्यक्रम गर्नुभएको हो। त्यस्तै प्रकारले यहाँ अलिक परतिर अलेक्जेन्डर चोमा डी कोरस जो चाहिँ हङ्गेरियन एउटा यात्री थिए, उहाँ एकदमै विद्वान, उहाँले टिबेटन ल्याङ्ग्वेजको ग्रामर धरि उहाँले बनाउनु के अरे लेख्नुभएको थियो। र उहाँ कलकत्तादेखि टिबेटमा जाँदाखेरि दार्जिलिङमा आएर बिसाउनु भयो, तर यहाँनिर उहाँलाई यो मलेरिया ज्वरोले भेटेछन्। त्यसो हुँदा दार्जिलिङमा उहाँ बित्नुभयो र उहाँको समाधि यहीँ पर छ। र वर्षमा एकपल्ट हङ्गेरीबाट कहिले कहिले त उहाँको राष्ट्रपति नै आउनुहुन्छ उहाँको सम्मान गर्न, कि त कोही बेला एम्बेसेडरलाई पठाउनुहुन्छ। त्यस्तो दार्जिलिङ यस्तो यस्तो ठाउँ हो जहाँ चाहिँ यस्ता महान विभूतिहरूको यहाँनिर यहाँ शमशान घाटमा यहाँनिर यस जमिनमा पुरिएका छन्। त्यस्तो प्रकारले हाम्रो स्थानीय यहाँका बुद्धिजीवीहरू, साहित्यकारहरू, राजनीतिज्ञहरू उहाँहरूको समाधि तल मुर्दाहरू उहीँ छेउमा छ। तर हामीले अझसम्म यी सबैको केही हामीले सम्झना पनि गर्दैनौँ, देखरेख पनि गर्दैनौँ, त्यसै नै खतम भएर गइरहेको हामी देखिरहेका छौँ।
प्राय प्राय जतिजना दफन छन् यो कब्रिस्तानभित्र, उनीहरूको नाति कोही पनाति मसँग अहिले पनि टचमा छ। उनीहरू मलाई फोटोहरू पठाइरहेको हुन्छ आफ्नो बाजेको, त्यो पाद्री कमानको, त्यो के भन्छ उता के छ नि उता होइन उता ऋषिहाट, उसको बाजे खसेको रहेछ। मलाई एक दिन चाहिँ फोन गर्यो, मेरो बाजेको चाहिँ कबर खोजिदे भनेर, स्टोक है। अन्त म चाहिँ आएँ एक दिन आफ्नो क्यामेरा स्यामेरा लिएर त्यो माथि बाटो, यहाँ चाहिँ रिपेयरिङ चलिरहेको रहेछ। त्यहाँ दुईवटा कबरमाथि चाहिँ त्यो सिमेन्टको बोरा राखिरहेको रहेछ। मैले त मेरो मनमा त आयो नि, ए यार मरेको मान्छेको माथि पनि यस्तो बोरा राखिदिन्छ, छाताले यस्तो हटाउँदा यो दुईजनाको कबर त्यहीँ भेटिदिएको मैले। अन्त उसलाई पठाएँ मैले, भन्छ हामी 20 वर्षमा खोज्नु सकेन, तैँले चाहिँ कसरी 2 घन्टामा खोजिदिस्। त्यो लकिली मैले पाइदिएको। त्यहाँदेखि चाहिँ अब यो म चाहिँ स्टडी गर्नु थालेँ है। मलाई कोरोनाले भेट्यो त्यति बेला दार्जिलिङको म पुरानो कागज पुरानो फोटो के के इन्ट्रेस्ट लागेर म चाहिँ बम्बेमा चाहिँ मैले झापडामा चाहिँ किने आएको पेपरहरू त्यसै घुमिरहेको थिएँ एक दिन। त्यहाँ चाहिँ मैले भने यो कति पैसा, अन्त 200 रुपियाँ एउटा कागजको लाग्छ। मैले पनि किनेर ल्याएँ यस्तो 60-70वटा, सब हातले ल्याएको, कोही टी गार्डन, कोही लिङ्गिया, धजिया, नाम्सु है, जेसी वाइट पोलिटिकल अफिसरको कागज के के यस्तो सब किनेर ल्याएँ। अन्त पढ्नु थालेँ म, मलाई चाहिँ फेरि इन्ट्रेस्ट भयो, अन्त किताब लेख्नु थालेँ म, Rediscovering the Lost Legacy of Darjeeling भनेर। त्यसमा लोकलहरूको पनि छ, पुल बजारको पनि छ, 1899को पहिला हाम्रो बाजेहरूले भन्थ्यो 100 सालको पहिरोको पुरा के के त्यहाँ क्षतिहरू भएको थियो, कतिजना मर्यो, घोडामा जाँदा रहेछ, पुल बजारबाट पुलिसले रिपोर्टिङ गरेको छ, पेपरहरू मैले किनेर ल्याएँ है। अन्त कम्पाइल गर्दा गर्दा यहाँ कतिजनाको नाति को को यस्तो भेटिदिएको मैले।
तर मेरो अब जानकारी चाहिँ कम्ती रहेछ। यहाँ आएर बल्ल थाहा पाएँ कि यहाँ एउटा समाधि रहेछ सर लोयडको है, जसले चाहिँ सिक्किमबाट हस्तान्तरित भएको यो जमिनको भूभागहरू चाहिँ उहाँलाई चला भनेर दिनुभएको रहेछ, होइन त? त्यही होला, अब संक्षिप्तमा इतिहास त मलाई पुरा त थाहा छैन। र त्यो हेर्दाखेरि चाहिँ कति तारिक भन्ने कुराले राया भाइले पनि मलाई भन्नुभयो, आजकै दिनमा त्यो भएको हुनाले गर्दाखेरि चाहिँ आज बर्थडे मनाउने हामीले जमर्को कस्यौँ है, मुख बन्द काम ज्यादा। अब यही त होइन तपाईँहरूको थेम त। तर यसबाट अब हामीले सुरु गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने भयो है। हुनु त अब विज्ञ व्यक्तिहरूले तपाईँहरूलाई भन्नुभयो, इतिहास पनि बताउनु भयो आरबी सरले, हाम्रो प्रकाश सरले पनि तपाईँहरूलाई वृत्तान्त दार्जिलिङको विषयमा बताउनु भयो। यहाँ पाउने फ्लोरा फौनादेखि लिएर यहाँको हेरिटेज कल्चर, हाम्रो दस्तुर सबै बताउनु भयो। तर म चाहिँ के भन्छु भनेदेखिलाई मेरो एजको मान्छेहरू जम्मा आइपुग्दाखेरि है, 60 वर्ष पुग्दा पुग्दा चाहिँ दार्जिलिङको एउटा अनुहार चाहिँ कस्तो छ भनेदेखिलाई यो टुरिस्ट प्लेस हो, कञ्चनजङ्घा देखिन्छ है, चिसो छ, त्यहाँ आयो घुम्यो फिर्यो गयो, एउटा tourist destination, tourist place, queen of the hills पनि भनिन्छ है, त्यतिमै हामी सीमित छौँ। अब अर्को प्रकारको दार्जिलिङ हेर्दाखेरि चाहिँ मलाई त लाग्छ गुटुङ टुङ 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 घोडा बस्तीको ओह्रालो आएर रेस हेरेको, बुझोस् या नबुझोस्, खेलोस् या नखेलोस्, दार्जिलिङको इन्भल्भमेन्ट। गोर्खा गोल्ड कप फुटबलमा एउटा सिजन टिकट पायो भने त त्यो मान्छे त अब हामी त स्टुडेन्ट है, भयङ्कर अब बुझ खेलोस् नखेलोस्, तर त्यहाँ गोल्ड कप जानै पर्ने। फर्स्ट डे फर्स्ट सो बिहिबारको दिन रिङमा बाइस्कोप चेन्ज भयो भने त्यो पाए, त्यो फर्स्ट हेर्नु पायो भने एक हप्तासम्म त्यो मान्छेले पता भन्थ्यो क्या अरूलाई है। त्यहाँदेखि 12:30मा राति बाइस्कोप तुरेर गुट्टु टुटु हिँड्दै गएर टाइगर हिलबाट चाहिँ हामी सनराइज हेरेको। That was the दार्जिलिङको कल्पना आउँथ्यो कि अब बेनीको आलु भुजा हो, फ्रिडमको थुक्पा खाएको, धानसुङको मोमो अरे हो। सानोमा त्यस्तो दार्जिलिङ चाहिँ एउटा कस्तो खालको थियो भनेदेखिलाई एभ्रिबडी वर इन्भल्भ क्या इन एनी इभेन्ट, कुनै पनि कुरा हो सबै दार्जिलिङको लागि पर्थ्यो त्यस बेला है। अहिले पनि हामीमा त्यो प्रथा, त्यो बानी बेहोराहरू छ छनु त, तर हुनसक्छ है, तर हुनसक्छ हामीलाई एउटा के भन्नु च्यानलाइज गर्ने, युवा शक्तिलाई च्यानलाइज गर्ने अर्गनाइजेसन्सहरू, not political party. Political पार्टीले के पनि हुँदैन, आउँछ जान्छ आउँछ जान्छ हो, त्यो हुँदै गर्छ, त्यो एउटा सिस्टमको भाग खालि। तर गर्नुपर्ने चाहिँ कुनै पनि तपाईँले भाषै माग्नुहोस्, तपाईँले गोर्खाल्यान्डै माग्नुहोस्, त्यो पोलिटिकल पार्टीले हुँदैन। हुन त अब मैले सरी राजनीतिको कुरा गरे जस्तो हुन्छ, तर पनि अब जुन चाहिँ शक्ति चाहिँ पोलिटिकल पार्टीमा छैन, सोसियल अर्गनाइजेसन्समा चाहिँ तपाईँहरू एउटा संस्था भएर काम गर्दा चाहिँ परिस्थितिको या जग्गाको मुटुमा पस्नु सक्नुहुन्छ है। र अर्को कुरा चाहिँ यहाँ मलाई के लाग्यो भन्दा यहाँ भाइले भन्नुहुँदै थियो, बुढिया भाइले है, कि यहाँ अब हाम्रो संरक्षण छैन भनेर है। अब घाँस त म्युनिसिपालिटीलाई भन्यो भने घाँस काट्ने हामीले पठाइदिन्छ, त्यो काटिदिन्छ जान्छ, के पनि छैन होइन।
पठाइदिनु होला।
हवस् हुन्छ। तर अब यहाँ अर्को कुरा चाहिँ के छ भनेदेखिलाई नि, यदि अब त्यो चाहिँ सर्ट टर्म पोलिसिजहरू खालि भयो, तर long term policy for preservation, हेरिटेजको कुरा पनि भर्सले भन्नुहुँदै थियो, हेरिटेजमा हाल्नु सकेर है यो जग्गालाई एउटा हामीले टुरिज्ममा हाल्नु सक्यो भने कसो हुन्छ जस्तो मेरो सुझाव के तपाईँहरूलाई।
एउटा हुन्छ, त्यही हो खासमा ultimate.
if Tourism यहाँ पस्यो भने यहाँ मान्छेहरू आएर यसै हेर्नु पनि सक्छ। दार्जिलिङको त टोटल 180 डिग्रिज देख्छ यहाँबाट, भ्युज पोइन्ट जस्तो पनि हुन्छ घमाइलो दिनमा है। यहाँ एउटा जो अन the way जुनमा एउटा पोइन्ट बनिन सक्छ
स्ट्रिक्ट हुनु पर्यो, भैयाहरू चाहिँ हुनु भएन यहाँनिर चाहिँ। त्यो
होइन। त्यो रुल रेगुलेसन त्योहरू म्यानेजमेन्ट त्यो आउँछ, तर के भनेदेखिलाई एउटा टुरिज्मको अन्डरमा भने गार्डहरू हुनसक्छ, मेन्टेनेन्स घाँस काट्ने मान्छेहरू आउन सक्छ, पर्मानेन्ट एउटा इम्प्लोइमेन्ट पनि कुरा आयो, प्लस रखरखाउ अलिकति सुरक्षित हिसाबले गर्न सक्छौँ। हाम्रो मेमोरीमा हेर्नुहोस्, हामी गभर्मेन्ट कलेज पढेको, ग्रेभयार्ड भनेपछि चाहिँ गिटार बजाउने जग्गा थियो गर्लफ्रेन्ड त थिएन, अरूको गर्लफ्रेन्ड केटाहरू हो, त्यही देख्थ्यौँ हामीले हो। तर यहाँ गिटार बजाउनु चाहिँ आउँथ्यो। अहिलेको दिक्कत दिक्कत कति त मरेर पनि गयो है। उहाँहरूको यहीँ थियो, हाम्रो एरियाहरू यही हो है। तर त्यति बेला त्यति साह्रो भाङ धतुराको चलन कम्ती नै थियो है हाम्रो टाइममा। तर गिटार चाहिँ हेभी नै बज्थ्यो अब यहाँ हाम्रो त्यो जग्गा अफ भयो कि आइहाल्थ्यो कि त्यस्तो। सो लामो नबनाउँ होला है, भाषण खालि सुनिरहनु नि बोरिङ हुन्थ्यो कि खास चाहिँ भाषण कम्ती दियो भने है सुन्नेलाई पनि ठिकै हुन्छ।
यो अहिले जुन म यो प्राङ्गणमा उभिरहेको छु है, र म पनि यहीँ गभर्मेन्ट कलेजमै पढेको पहिला, यहाँ अघि यहाँ दाले भनेको जस्तो हामी पनि त्यसरी आइरहन्थ्यौँ यहाँनिर है। तर जिन्दगीमा थुप्रै पडाउहरू आउँदै जाँदो रहेछ। र 2001देखि मैले मारेबुङ चियाबारी मेरो घर हो। 2001देखि 2005सम्म मैले मेरेबुङमा आर्ट एन्ड क्राफ्ट एउटा एक्जिबिसन लगाउँथेँ, मैले आर्ट एन्ड क्राफ्ट लगाउँथेँ है। त्यसमा बोन्साईहरू पनि हुन्थ्यो, आर्ट भयो, कलर आर्ट भयो, त्यो स्कल्पचरहरू भयो, नेचुरल भयो, निटिङ्सहरू, त्यस्तो मैले एउटा कम्पिटिसन लगाउँथेँ। त्यो कम्पिटिसन लगाउँदा यहाँबाट मिस्टर भोटु प्रधान सर र यहाँ एकजना हुनुहुन्थ्यो, अर्को उहाँको साथी दुईजना आउनुहुन्थ्यो उयसको लागि, के भन्छ यो फर्स्ट प्राइज सेकेन्ड प्राइजहरू छुट्याउनुको लागि त्यो टाइममा जजेसको रूपमा। र एउटा पार्ट चाहिँ मैले मेरो मन के भएर मैले एउटा हिस्टोरिकल पार्ट लगाउँथेँ क्या, त्यसमा चाहिँ मेरेबुङको पुरानो गुम्बाहरू, चर्चहरू, पुरानो बुढो बाजेहरू यसरी मैले लाउँदै जान्थेँ। त्यसरी गर्दा मेरो क्युरियोसिटी झन् बढ्दै गयो, यो मेरेबुङ के हो कसो हो भन्दै खोज्दै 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 जाँदाखेरि लास्टमा तपाईँको यहाँ अहिले तपाईँहरूले कुरा गरिरहनु भएको छ जो सोफी स्टके हुनुहुन्छ, उहाँको परिवारसित म जोडिनु के भन्छ तपाईँको सम्भव भयो क्या मेरो क्या। र तपाईँहरूको जानकारीको लागि 2019मा उहाँको परिवार वर्निक फ्यामिली बाहिरबाट आउनुहुँदाखेरि मलाई पनि निम्ताएको थियो र हामी उहाँहरू भएर मकैबारीको मिस्टर राजा ब्यानर्जीको सहयोगमा र यहाँ आर्कियोलोजिकल सोसाइटीको एउटा दाजु हुनुहुन्छ उहाँको सहयोगमा उनीहरूको 10वटा यो उयो रहेछ ग्रेभयार्ड छ, 10वटा ग्रेभयार्ड नै हामीले यहाँ निकालेको थियौँ। त्यसको फोटोग्राफ्सहरू मैले लिएर आएको छु र अहिले म यहाँ आजको अर्गनाइजिङ कमिटीका अनन्त दादा पाल्जा दालाई म अहिले सेयर गर्छु है थुप्रै उयोहरू डकुमेन्टहरू है। र मेरो बुझाइमा उहाँले उनीहरूको एउटा फ्यामिली एउटा मलाई बुक पनि पठाइदिएको छ क्या, र मैले बुझेर ल्याउँदाखेरि नि उनीहरू समुद्र 10 समुद्र पार 7 समुद्र पारबाट नि हाम्रो लागि यहाँ दार्जिलिङ आएको भन्नुहोस् त लु। अहिले हाम्रो एउटा काम एउटा ठाउँदेखि अर्को ठाउँ काम भयो भने हामीलाई ट्रान्सपोर्ट गरम ठन्डा भन्ने कुराहरू आइहाल्छ, परिवारदेखि टाढो भन्ने। उनीहरू सम्झिनुहोस् त लु, अब यो वार्निके फ्यामिलीको जोखिम भन्ने जो थियो यिनीहरू जर्मनीको हुनुहुँदो रहेछ होइन, जर्मनीको किसान रहेछ यिनीहरू, एकदमै वेल टुरिस्ट, पैसा पनि पुरा बलियो भएको। जोखिमको छोरा नै तपाईँको जोन र जोनको छोरा नै योहन, योहन वार्निके र यो सोफिया जो हुन्छ उसको वाइफ, उनीहरू चाहिँ जर्मनीमा एकै जग्गामा उनीहरूले मिसनरी चलाउने हुन्थेछ। राम्रो फ्यामिलीको है, फार्मरहरू बाउहरू एकदमै उनीहरूले चलाउँथेछ यो के भन्छ यो मिसनरी चलाउँदैछ। मिसनरी चलाउँदा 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 त्यहाँनिर एउटा पाद्री हुनुहुन्थेछ, उहाँको नाम चाहिँ विलियम स्टार्ट भन्ने। विलियम स्टार्टले चाहिँ 1832देखि नै इन्डियामा चाहिँ उसले सुरु गरिसकेको थिएछ यस्तो मिसनरी। र उसलाई चाहिँ अब उसले 1832मै सुरु गरेर चाहिँ 1838तिर फेरि ऊ बर्लिनबाट फेरि जर्मनी आएर चाहिँ अब मलाई भारतमा फेरि मलाई मिसनरी म नयाँ पाराले सुरु गर्छु, त्यसको लागि चाहिँ मलाई थुप्रो जोडीहरू चाहिएको छ, तर त्यो जोडीहरू चाहिँ म्यारिड हुनुपर्छ, अनम्यारिड हुनु हुँदैन, किनभने त्यत्रो टाढो जानुपर्छ भन्ने कुराहरूमा चाहिँ यो जो जोन र यो सोफिया एलिजाबेथ स्टकी छ, यो दुईजनाले चाहिँ बिहा गरेर चाहिँ न्युली म्यारिड कपाल भएर उनीहरू त्यहाँबाट लगभग 5 महिनाको समुद्री यात्रा गरेर उनीहरू कलकत्ता बन्दरगाह आएको रहेछ। कलकत्ता बन्दरगाहमा आउँदाखेरि उहाँहरूले लेखेको पनि छ, त्यहाँ आउँदाखेरि त्यो बन्दरगाहमा आउँदाखेरि मान्छेहरू क्या आधा अर्ध नग्न थियो अरे क्या, त्यो के के सामानहरू बेच्नेहरू, उनीहरूलाई देख्नै लाज लागेको अरे क्या। त्यहाँनिर एक हप्ता जस्तो बसेर उनीहरू त्यहाँदेखि फेरि 30-32 दिनको फेरि सानो डुङ्गामा उनीहरूले यो के भन्छ यात्रा गरेर उनीहरू पटना आउनुभएको छ। र पटना आएपछि पटनामा बस्दा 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 उनीहरूले 2-4 साल बितायो। त्यसमा उनीहरूको एउटा छोरा पनि भएको छ र त्यो छोरा एक सालमै बितिहालेको छ है, त्यसको म डकुमेन्ट तपाईँलाई देखाउँछु। र त्यो पटनामा उनीहरूले मिसनरी गर्दा गर्दा चाहिँ एक टाइम चाहिँ 1841मा चाहिँ तपाईँको दार्जिलिङमा लु मिसनरी गर्नुपर्छ भनेर बोलाउट हुँदा चाहिँ उनीहरूले पहिला हात उठाएछ हामी जान्छौँ भनेर। र दुईजना त्यो कपल्सहरू चाहिँ त्यहाँबाट किशनगञ्जहरू हुँदै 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 आएर सिधै आएर यहाँ मकैबारीमा आएर बसेको उनीहरूको एउटा डकुमेन्ट छ। र मकैबारी बसेर आएपछि मकैबारीदेखि चाहिँ त्यो सोफिया एलिजाबेथ स्टकीलाई चाहिँ यस्तो बोकेर डन्डीमा बोके अरे।
र त्यो अर्को जुन चाहिँ हुनुहुन्छ है, जोन जो वर्निके छ, ऊ चाहिँ हिँडेर आएको अरे क्या। त्यहाँ मगाइबारीबाट आएर चाहिँ दार्जिलिङ आएर र दार्जिलिङ यिनीहरूलाई कहाँ राख्यो र 2 दिन मात्रै राखेर यिनीहरूलाई फेरि टकबर पठाएछ क्या। र टकबर बनाउने यिनीहरू नै हो, पहिला टकबर बनाउने यिनीहरू नै हो। धेरै दुःखहरू गरेको त्यति बेला उनीहरू। तर टकबरतिर आउँदाखेरि विलियम स्टार्ट जो थियो, उसले उसलाई फन्डिङ गर्नुहरू बन्द गर्नुभयो अरे, पैसा रुपियाँ दुःख भयो अरे। र उनीहरूले पनिरहरू बेचेको रहेछ, मासुहरू बेचेको रहेछ होइन, घिउहरू बेचेको रहेछ। यहाँ दार्जिलिङमा आएर उनीहरूले यहाँको युरोपीयहरूलाई बेच्थे अरे, उनीहरूले सरसामानहरू बेच्थे अरे। पछि फेरि कुन चाहिँ पास्टरले तिमीहरू त्यो टकबर छोड, तिमीहरू दार्जिलिङमा आइज भनेर फेरि उनीहरू सानो सानो घरहरू दार्जिलिङको छोडेर फेरि यहाँनिर टकबर आयो। टकबर छोडेर यिनीहरू दार्जिलिङ आएको रहेछ। दार्जिलिङमै यिनीहरूको दोकानहरू थियो अरे होइन। त्यसरी सुरु गर्दा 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 पनि उनीहरूको 10जना नानीहरू हुन्छ। 10जना नानीहरू हुँदाखेरि चाहिँ त्यो जो उसको हस्बेन्ड चाहिँ बित्छ, उसको चाहिँ यहाँनिर परनिर उसको छ, हस्बेन्ड बित्छ र उसको जेठा छोरा एन्ड्रु वर्निके र ऊ चाहिँ त्यो टाइममा चाहिँ एउटा कुन चाहिँ गभर्मेन्टको क्वालिफाइङ इक्जाम पास गरेर ऊ चाहिँ टी गार्डनमा पस्छ। र यो जो एन्ड्रु वर्निकेको थ्रुबाट नै सबै कुरोहरू भएको क्या। टकबर बनाउने पनि यिनीहरू नै हो, ब्यानकबन बनाउने यिनीहरू हो, सिमताङ बनाउने यिनीहरू हो, स्ट्यान्टल बनाउने यिनीहरू हो, लिङ्गे बनाउने यिनीहरू हो। एउटा आउट अफ the record पनि छ क्या कुराहरू जो यहाँ आउँदा उहाँहरूले भन्नुभएको थियो। उनीहरूले जब स्टेन्टलमा कमानहरू गरे नि, त्यति लिङ्गेमा उनीहरूको धमाधम काम चल्दै थियो अरे क्या। त्यो टाइममा यहाँको दार्जिलिङको जो फाउन्डरहरू छ, उनीहरूले चाहिँ हामीलाई एउटा जेल बनाउनुको लागि जग्गा चाहियो भनेर त्यो ठाउँ मागेर, जुन जेलको जग्गा क्या। अन्त यो त बजारको एकदम एडजोइनिङ छ भनेर उनीहरू मानेन अरे। त्यो नमान्दा चाहिँ उनीहरूलाई चाहिँ तामसाङ दिएको अरे क्या। त्यो लिङ्गेको पारीभित्र लैजा भनेर चाहिँ तामसाङमा काम सुरु गरेको उनीहरूले क्या। त्यो कुराहरू छ। अन्त यो जेलको जग्गामा हाम्रो हो भनेर उनीहरूले यहाँनिर मसँग साझा गर्नुभएको थियो है। र ठिक छ, राम्रो लाग्यो है तपाईँले यहाँ हामीलाई बोल्ने आमन्त्रण दिनु।
नमस्ते तपाईँहरू सबैलाई, दार्जिलिङको सम्पूर्ण दार्जिलिङ लभर्सहरूलाई मेरोबाट नमस्कार है। आज चाहिँ हामीले अब फेब्रुअरी 1 होइन, 1835 त्यो did of grant होइन भाइ,
Did of grant.
British इन्डियालाई छोग्यालले बुझाउनु भएको रहेछ। त्यसकै सिग्निफिकेन्समा हामीले चाहिँ अनन्त भाइ, बेसिकली हामी यहाँ अर्जुन भाइ है, यहाँ थुप्रो मेरो भाइहरू पेनाङ होइन, यहाँ के भन्छ राहुल, पिङ्की मेरो बहिनी होइन, सबैजना हामी सल्लाह गरेर चाहिँ एउटा दार्जिलिङको सानो बर्थडे मनाइदिउँ न ल भन्ने भयो है। अन्त यहाँ ग्रेभयार्ड अब सिमेट्रीमा यहाँ हाम्रो डुकछिरिङ दाजु त पर हुनुहुन्छ, उहाँ सिमेट्री कमिटीको सेक्रेटरी हुनुहुन्छ है सिएनआईबाट। यहाँ युनाइटेड चर्चेस पनि छ होइन, आर्कियोलोजिकल सर्वे अफ इन्डिया पनि छ, सबै छ। तर अनन्त हामी घुमिबस्ने भाइ हो क्या। अन्त हामी दार्जिलिङको मायाले कतिवटा कुरा डिस्कस गरिबस्छौँ होइन। अनि धेरैवटा छ यहाँ हेरिटेज उयोहरू अब ब्रिटिसले छोडेको। सो यहाँ सिमेट्री चाहिँ एउटा दार्जिलिङले इतिहास बोकेको ठाउँ हो क्या यो चाहिँ। So let's clean it up, किनभने एउटा हामी मै नै अब स्वयं एउटा ब्रिटिस जस्तो भएर हिँड्छु होइन, अलिक चस्माहरू लगाएर हिरो भएर घुम्छु है। अन्त ब्रिटिस मेन्टालिटी पनि हुनु पऱ्यो नि त, अनन्तले भनेको जस्तै क्या। सिमेट्रीहरू हामीले राम्रो सफा गरेर राख्नु पऱ्यो होइन, एउटा हेरिटेज हो, वर्ल्ड हेरिटेजमै आउँछ क्या। किनभने अमेरिकामा है जहाँनिर भेटरेन्सहरू मर्छ है, सोल्जर्सहरू, यत्तिकै दामी सिमेट्री हुन्छ उहाँहरूको होइन। जापानमा अब नागासाकी हिरोसीमामा अब एटम बम पड्काइदिएको, त्यहाँ जापानिजहरूले क्या मेन्टेन गर्छ ब्रिटिसहरूले होइन। जर्मनीतिर, पोल्यान्ड, रसियामा पुरा वार भएको, First World War, Second World War है, कोल्ड वार, दुनियाँ वारहरू भएको, त्यहाँनिर सिमेट्रीहरू क्या दामी कदर। हाम्रो पनि यहाँनिर चाहिँ अब विशेष जेनरल लोइड है, अस्ति हाम्रो वालिसको भाइजानले भन्नुभएको छ, उहाँलाई हिस्ट्री धेरै थाहा छ। उहाँ आउनु भएको यहाँ दार्जिलिङ अब फाउन्डर त होइन उहाँ, तर आएर उहाँले डेभलपमेन्ट चाहिँ भयङ्कर गर्नुभएको। त्यति बेला कन्सपिरेसीहरू पनि भएको रहेछ, कुनै के क्याम्बेलहरू भन्ने धेरै मान्छेहरू यहाँ पर्सनालिटिजहरू, यहाँ हङ्गरियन एकजना स्कलर पनि आउनु भएको रहेछ होइन। सो दार्जिलिङको एकदमै रिच हिस्ट्री छ क्या। त्यो हिस्ट्री हुँदा हुँदा फेरि कल्चर हुन्छ नि। अब हामी त अब नेपाली, भोटे, लाप्चे, अब गोर्खेहरू हो होइन। सो एउटा ब्रिटिस कल्चर, अब युरोपियन कल्चर है, इन्टरनेसनल कल्चर हामीसँग मिक्सअप भयो। र दार्जिलिङको एउटा युनिक कल्चर छ क्या। त्यो कल्चरलाई पनि बचाउनु पऱ्यो, हेरिटेजलाई बचाउनु पऱ्यो, कन्जर्भ गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो है। अनन्त र म अब यहाँ विशेष चाहिँ यहाँ मेरो भाइ है, मेन है अर्जुन भाइ, बिचरा तिनजना हाम्रो घाँसी भाइहरूलाई यहाँ ल्याएर फार्नु पऱ्यो होइन।
यो मेन मान्छे अब
फार्नु चाहिँ 8-9 दिन चाहिँ लाग्यो, अझै पनि अनगोइङ छ, अझै पनि सकेको छैन काम यहाँ। यहाँ आज चाहिँ बर्थडे चाहिँ भयो, अनगोइङ अझै हुन्छ यहाँ, किनभने चर्केको छ यहाँ, सिमेन्टको कामहरू छ। अझै यो रोड लेभलमा अब हामीले सबै गरेर पेन्टहरू गर्नुपर्छ। यो सिमेट्री चाहिँ चिटिक्क बनाएर राखिदिउँ, एउटा टुरिस्ट डेस्टिनेसन, सिमेट्री टुरिज्म भन्छ नि, वर्ल्डमा छ अहिले क्या। So like hopefully like GTA, West Bengal tourism होइन, टुरिज्म अब डिपार्टमेन्ट इन्डियाले अब आएर के गरिदिन्छ होला भन्ने मेरो आशा छ होइन। म रिक्वेस्ट गर्छु आएर गरिदियोस्। अनन्त भाइ र मैले मात्रै सक्दैन क्या, यो अर्जुन हामीले सक्दैन, सबै मिलेर गर्नुपर्छ। You have to love Darjeeling है। दार्जिलिङ चाहिँ एउटा स्लम जस्तो भइसक्यो अहिले, घिनै लाग्दो है। सबै मिलेर let's rebuild Darjeeling, heritage बचाउँ। अब नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो डिएचआर हुन्छ नि।
आज को को आउनु भएको थियो?
आज अन्त यहाँनिर हामीले विशेष धेरैलाई निम्ताएको थियौँ हामीले, बिसोपहरूलाई पनि है, बिसोपहरूलाई। अब आज चाहिँ सन्डे परेर चाहिँ इसाई धर्म मान्नेहरू चाहिँ प्रायः जस्तो चर्चमा इङ्गेज हुनुभयो। उहाँहरूले मलाई फोन मार्फत जनाउनु भयो, आज हामी चर्च जानुपर्छ, भ्याउँदिनँ होला, सरी भनेर भन्नुभयो होइन। त्यहाँबाट हामीले यहाँको हाम्रो पोलिटिकल हेड्सहरू है, जसले चाहिँ राजनीतिहरू गर्नुहुन्छ, यो त हाम्रो त सोसियल एउटा इनिसिएटिभ हो, तर राजनीति गर्ने उहाँहरूलाई पनि एउटा अवेरनेसको लागि निम्ताएको थियौँ। हाम्रो चिफ एक्जिक्युटिभ जिटिए अनित थापाज्यूलाई पनि, यहाँको हाम्रो चेयरम्यान म्युनिसिपालिटी दिपेन ठकुरी भाइलाई पनि, उहाँ आफ्नो के कामले गुवाहाटी जानुभएको रहेछ है, तर रिप्रेजेन्टेसन एकजना दिनुभयो म्युनिसिपालिटीको होइन। त्यहाँबाट सोनाम भुटिया मेरै साथी है, मित्र, जिटिए टुरिज्म डिपार्टमेन्टको इडी है, सोनाम पनि आज के काममा, धेरैजना अब कतिवटा इलेक्सन्सहरू हुँदैछ अहिले पोलिटिकल पार्टी, इभन मेरो भाइ अजय एडवर्ड जो चाहिँ मसँग एकदमै क्लोज छ, अजय भाइलाई पनि मैले बोलाएको थिएँ। अजय भाइले इनफ्याक्ट हामीलाई चाहिँ यहाँनिर एउटा चेन सच दिनुभयो होइन, अनि चिया खाने अलिकति पैसाहरू दिनुभएको थियो है। अजयले धेरै सपोर्ट गर्छ। अनि खै अब म चाहिँ अनित थापाज्यू है, दिपेन ठकुरी भाइहरूलाई पनि रिक्वेस्ट गर्छु, प्लिज काइन्डली यहाँ यतातिर पनि तपाईँहरूको आँखा घुमाइदिनुहोस् होइन, सो we can do.
तपाईँले अहिले कुरा गर्नु नि, सिमिटेरी टुरिज्मको कुरा गर्नुभयो है, यसको लागि तपाईँहरूले पहल चल्नुहुन्छ या चलिसक्नु भएको छ कि के सोच्नु भएको छ यो सिमिटेरी?
हजुर होइन, अब हाम्रो त एउटा यो त एउटा हामीले त स्पार्क मात्रै गरिदिएको, स्पार्क ट्रिगर मात्रै गरिदिएको है। अनि अब गर्नुपर्ने काम धेरै छ यहाँ, रङ पचेरादेखि लिएर लास्टमा अब टुरिज्ममा अब हामीले कन्भर्ट गऱ्यो भने त्यसको एउटा सिस्टम बनाउनुपर्छ यहाँ, सिस्टम है। अब एकदमै राम्ररी मेन्टेन, स्ट्रिक्ट मेन्टेनेन्स हुनु पऱ्यो क्या। यहाँ आएर त्यहाँ छाडा मन परी गर्ने, त्यो सेल्फी खिचेर बियर खाएर त्यस्तोहरू चाहिँ पाउँदैन हो। म त छुच्चा मान्छे छु, देखेँ भने फेरि थप्पड भेट्छ है, त्यस्तो गऱ्यो भने होइन। किन म त दार्जिलिङ पुरा माया लाग्छ, म त र खालको मान्छे हो। गर्नु भएन, सबैजना मिलेर गर्नु पऱ्यो। यो केटा अर्जुन पनि छुच्चा छ मान्छे, अनन्त पनि छुच्चै छ मान्छे हो, गर्नु भएन प्लिज। तपाईँहरू सबै not only अब जिटिए र डिपार्टमेन्ट्सहरू मात्र होइन कन्सर्न है, every citizen has to take that initiative. They have to love Darjeeling, come forward है। यहाँ बेसिकली यो राहुलहरू मुख बन्द काम सुरु भन्छ नि, मुख बन्द गऱ्यो भने चाहिँ केटा दाङडुङ पारिदिन्छ दार्जिलिङ। यो पिङ्की छ मेरो बहिनी है, यहाँको पग्लाहरू कुनै मान्छेले यसरी घिनाउँदै हुन्छ कि पिङ्की चाहिँ मदर मेरी हो मेरो लागि हो।
नबोली नबोली।
पिङ्कीले डल्लै खौरिदिन्छ, यस्तो यस्तोहरू मिलेको छ यहाँ हो। शङ्कर दाजु यहाँ सबैजना छ, सबैजना हामी चाहिँ अर्कै टाइपको मान्छेहरू हो। हामी चाहिँ दार्जिलिङ बनाउँछ यो दमले जति।
अनन्त के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो त, अब फर्स्ट चाहिँ अब हामीले के अरे अब सफा गरेर राखिदिउँ भन्ने एउटा अब पहल गरेको नि होइन। त्यो त अब एउटा बेसिक संस्कार हो दा। अब हाम्रो होइन कुनै पनि जग्गामा अब दार्जिलिङ यो बनाउने मान्छेहरू यिनीहरू हो होइन। जङ्गल जङ्गलमा राखिरहेको छ, मान्छेलाई केही थाहा छैन हो। अन्त अब हामीले यो बर्थडे भन्ने कुरा त एउटा बाहना हो होइन। अब जुलाईमा गरेर त भएन नि त अब होइन। Did of grant सही गरेको दिन आज फेब्रुअरी 1 भनेर चाहिँ अब हामीले यसलाई अब होइन दा, यसलाई बेस गरेर आज दिन अब सेलिब्रेसन गरेको होइन। अन्त प्रायः चाहिँ अब साथीभाइहरूको मद्दतले नै भयो हो। मेन गर्ने मान्छे चाहिँ यो हो, ऊ हाम्रो राहुल भाइ पनि इन्भल्भ भयो होइन। ऊ पिङ्की आएछ, पेनाङ आएछ।
पेनाङ all the way from Milling,
अब बिस्तारो बिस्तारो मान्छेहरूलाई अवेरनेस क्रिएट गर्नु ट्राई गरेको नि त होइन। अब अहिले हामीले भाइजान भाइजान हो त।
भाइजान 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 उतानिर चाहिँ भाइजान चाहिँ मेन मान्छे।
अब हामीले यस्तो गऱ्यो भने भोलि अब अहिले मान्छेकोमा फोनहरू छ त, एआई छ होइन, लोइड खोज्नु सक्छ होइन। अब यो दार्जिलिङमा नि अब यो जग्गालाई राम्ररी बुझ्यो भने नि दार्जिलिङको पोलिटिक्स पनि बुझ्छ नि त, किनभने फाउन्डर्सहरू यिनीहरू हो अब होइन। चिया बनाउने पनि यिनीहरू हो, पोलिसिस बनाउने पनि यिनीहरू हो।
होइन,
क्या मिठो बोल्छ है केटा, इन्टेलिजेन्ट छ।
सबै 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 बनाउने यिनीहरू हो अब होइन त। अन्त यिनीहरूलाई मजाले राम्रो होमवर्क गऱ्यो भने चाहिँ दार्जिलिङको पोलिटिक्स पनि बुझिहाल्छ त त्यहाँबाट अब होइन। अन्त यो एउटा इम्पोर्टेन्ट जग्गा हो हाम्रो लागि होइन। अब सबै कुरामा इम्पोर्टेन्ट, यिनीहरू नभएको भए केही नै हुने थिएन नि त अब हो। अन्त जतिवटा चिठी लेख्यो, जतिवटा पोलिसी बनायो, जतिवटा सन्धि गर्यो, सबै यही मान्छेहरू त हो अब होइन त। पर्जापट्टाको बाँड्ने होइन, जमिन लाने,
एक्ज्याक्टली। उहाँहरू नआएको भए त हामी आधो हुन्थ्यो नि, कोदै हुन्थ्यो, कोदे कोदे नै हुन्थ्यो साँच्ची भनेको।
त्यही कारण एउटा इम्पोर्टेन्ट जग्गा हो दा। अन्त एउटा बेसिक कर्टेसी होइन, दार्जिलिङमा अब यस्तो यस्तो अब अङ्ग्रेजी बोल्ने मान्छेहरू छ होइन, तर अब सिमेट्री इजिट राखेर के फाइदा भयो त्यो अब होइन त। भक्क पोलिटिक्स जानेर के गर्नु अब होइन, आफ्नो त्यो के भन्नु अब पुर्खाहरूको जे अब ब्लड रिलेटेड नहोस् तर पनि पुर्खै हो नि त यिनीहरू अब हाम्रो होइन।
त्यही प्यानलमा बसेर टेलिभिजनमा है यो त्यो भनेर इन्टेलेक्चुअलाइज गरेर मात्रै भएन, यसरी हातले सफा गर्नुपर्छ क्या। यत्रो यत्रो छ मेरो अदुवा जस्तो छ हात हो, गिटार पनि बजाउँछु यही हातले हो।
त्यही हो अवेरनेस क्रिएट गरेको अब होइन।
त्यही हो।
विशेष गरिकन आज यो जुन चाहिँ डिस्कभरी अफ दार्जिलिङ जेनरल लियोटको जुन एउटा सम्झनामा अब धेरै वर्ष बादमा भनौँ यसरी जन्मदिनको सो अवसरमा धेरै संस्था सङ्गठनहरूद्वारा अनि हाम्रो मिडियाहरूबाट जुन प्रकारले यहाँनिर आएर यो कुरोलाई चाहिँ उजागर गरिदिनु भयो, त्यसको निम्ति चाहिँ हामी Church of North India British सिमेट्रीको एउटा सचिवको हैसियतबाट तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
यो सेमेट्रीलाई लिएर के भन्न चाहनुहुन्छ? यहाँको देखरेख हेरचाह नै, यहाँको जुन चाहिँ यसलाई त्यो संरक्षण गर्नुपर्ने विषयलाई लिएर होइन, यसमा के भन्न चाहनुहुन्छ?
संरक्षणको विषयलाई हेर्दाखेरि चाहिँ यो 2016-17मा चाहिँ त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको हाम्रो अध्यक्ष विमल गुरुङ हुनुहुन्थ्यो। अनि उहाँसँग आफू नै खुद बात गर्दाखेरि चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँको अथक प्रयासमा करिब 1 करोड जस्तोको लागतमा चाहिँ धेरै चारतिरबाट इन्क्रोचमेन्ट भइसकेको थियो। तर उहाँको पनि यसमा चाहिँ ठुलो योगदान छ। उहाँलाई चाहिँ हामी अहिले पनि धन्यवाद दिन चाहन्छौँ। अनि त्यो धन्यवादको कार्यक्रम पनि त्यो हुन सकेन, त्यो अब आन्दोलनहरू भइदियो 2017मा। र उहाँको एउटा अथक प्रयासमा चाहिँ यहाँनिर इन्क्रोचमेन्ट भइसकेको थियो, त्यसलाई चाहिँ बारबेर गरेकोले गर्दाखेरि चाहिँ यो संरक्षणको कामहरू चाहिँ भएर गयो। तथापि आजसम्म चाहिँ फेरि त्यो संरक्षणको काममा चाहिँ कुनै कतिवटा कामहरू चाहिँ केही पनि भएको छैन, जसको लागि चाहिँ अब हामी कमिटी एकदमै प्रयासरत छौँ। यसको यो जुन चाहिँ आर्कियोलोजी सर्वे अफ यो गभर्मेन्ट अफ इन्डिया र यो गभर्मेन्ट अफ इन्डियाको कतिवटा अब जस्तो डिएमहरू भयो, उहाँहरूलाई एउटा पत्रचार गरेर यो एउटा हिस्टोरिकल प्लेस हो, जुन प्रकारले आज हामीले एउटा जेनरल लियोटको एउटा उहाँले गर्नुभएको योगदानलाई सम्झिँदै हामीले यो 191 वर्षको उसमा जन्मोत्सवलाई हामीले मनाउन पायौँ भने यो संरक्षणलाई चाहिँ अब हामी कमिटीद्वारा चाहिँ यसलाई चाहिँ पत्रचार गरेर चाहिँ अब यसलाई अलिक संरक्षण गर्ने, अनि त्योसँगै लगायत अब कति एउटा सोसियल वर्करहरू हुन्छ, सङ्गठनहरू हुन्छ, उहाँलाई पनि आएर यसो सफाहरू गरिदियो भने चाहिँ धेरै नै राम्रो भएर जान्छ होला जस्तो लाग्छ।
जुन चाहिँ यो अहिले युवा भाइहरू अनन्त अनि होइन उहाँको समूहले यो प्रयास गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
हाम्रो यो विशेष गरिकन अचानक हिजो अस्ति मात्र हो, आज एक महिना जस्तो भयो, हाम्रो अनन्त शर्मा अनि भाइ पाल्जोलाई एकदमै कमिटीको पक्षबाट धन्यवाद दिन्छौँ र उहाँहरूको प्रयासमा पनि यहाँनिर छोटो समयमा, एकदमै छोटो समयमा यो कतिवटा यो साफसुग्घरहरू भयो। हामी कमिटीको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छौँ।
त दर्शकवृन्द, आज जुन ऐतिहासिक कार्यक्रम मार्फत हामीले तपाईँहरूले पनि सँगैमा मैले पनि हामीले पनि दार्जिलिङको प्रथमचोटि जन्मदिन हामीले पालन गऱ्यौँ। त यसको दृश्यहरू तपाईँहरूलाई देखाएँ। साथमा आज जति पनि उपस्थित अनि महानुभावहरू हुनुहुन्थ्यो अनि यस कार्यक्रमका अर्गनाइजर उहाँहरूको पनि भनाइ तपाईँहरू समक्ष राखेँ। त आजको एउटा यो ऐतिहासिक क्षणबाट बिदा लिन चाहन्छौँ। तपाईँहरूले जति पनि आज देख्नु भएको छ, यहाँनिर आएर तपाईँहरूले त्यो सम्झनालाई दार्जिलिङ कसरी बनायो होला, कसले बनायो अनि कसरी नयाँ दार्जिलिङको होइन स्थापना भयो, त्यो विषयमा आएर तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ भने यहाँ आएर यस ग्रेभयार्डमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रा दार्जिलिङलाई स्थापित गर्ने व्यक्तित्वहरूको ग्रेभयार्डहरू अहिले पनि यहाँ छ। त यसको एड्रेस छ, यो सिंहमारी जाँदाखेरि दार्जिलिङ गभर्मेन्ट कलेज आउनु अगाडि यहाँनिर ग्रेभयार्ड यो माथिपट्टि, यहाँ उत्रेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर अरू बेला त यहाँ बन्द हुन्छ। आगामी दिनमा यो खोल्ने पनि, भिजिटर्सको लागि खोल्ने पनि कार्यक्रमहरू चल्ला, त्यो आशा गर्छौँ। त यहाँ आएर तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै आजको यस कार्यक्रमबाट म लगायत मेरा भाइ क्यामेराम्यान सुनिल शङ्कर अनि म आदित्य राईलाई बिदा दिनुहोस्। नमस्कार।